हे भगवान मलाई बचाइदेऊ, मेरो छोराछोरीलाई बचाइदेऊ भन्दै जपे सर। कति पीडाहरू त उहाँको डिप्रेसन भएको बेला त सर मैले दिएको चिया पनि तैँले विष हालेको भन्ने, हस्पिटल लिन खोज्छु को त भन्ने हो भने मलाई के भन्ने, कहिलेकाहीँ त म किन बाँचेको होला, मैले के न्याय नपाएँ, म बरु मर्नु जस्तो लाग्छ अहिले, यस पीडा लाग्छ।
यो खुनी महल जनताको रगत पसिना लुटेर बनाइएको यदि हो भने यसको पनि हिसाब किताब नेपाली जनताले गर्नेछन्।
ए, कुटपिटै गर्नुभएको छ उहाँले?
त्यो कुटपिट गरेको प्रभु शाहको
के मान्छेहरू केटाहरू पठाएर कि को?
चाहिने आडमा, हजुर हजुर, केटाहरूबाट हामीलाई हाम्रै घरमा आएर कुटपिट गरेको छ। मेरो श्रीमतीको तिलहरीसँग लुटेर लगेर गएको छ होइन।
हजुरको त यहाँ भित्र पनि क्र्याक भएको रहेछ है, चिर्कन पनि।
हजुर भित्र पनि छेद विच्छेद छ, सबै छेद विच्छेद छ। यहाँ बिम पिल्लर पनि पुरै छेद विच्छेद छ, हजुरले देखिसक्नुहुन्छ।
ओहो, हजुर।
यो वाल भित्रबाट हेर्दा बाहिर बाटो शुद्ध देखिन्छ, त्यहाँ भएको छ। अनि त्यसपछि यता पनि देख्न सक्नुहुन्छ हजुर, यहाँ पनि सबै गएको छ।
ए ए
अनि यता पनि यो यता गएको छ,
ओहो ओहो, पुरै गएको रहेछ त अनि।
यहाँ छ। अब ए बाहिर निस्के, ए बाहिर निस्के भन्यो, अनि मैले को आयो भनेर हेर्न गएको।
ए
अनि बाहिर निस्के बाहिर निस्के भनेर के बोल्नु भएको भाइ त्यसरी, म त आन्टी समानको मान्छे, ए अझ हामी त प्रभु शाहको मान्छे हो, अझ हामीसँग ठुलो स्वरले बोल्छस्, यो टोलमा बस्नु सकेको छैन, यो टोलबाट निकालिदिन्छु। मैले भने मेरो घर भत्काएर मलाई बिचल्लीमा पार्ने, अझ मेरै घरमा आएर धम्की दिने तपाईँ मलाई। ऊ अहिले सिनामङ्गल कलेजमा बिबी तिनजना, उसको सिनामङ्गल कलेजमा सिनामङ्गल हस्पिटलमा मेडिकल के पढ्दैछ उसको छोरा, आफ्नै जेठो छोरा, तिनजना आउनुभयो।
कतिजना थिए म्याडम त्यो? तिनजना।
अनि राजकुमारले मलाई जुत्ताले हिर्काउनु भयो, अनि कपाल भुताल्दै तान्दै तान्दै लग्नुभयो। अनि यहाँ मैले अब मङ्गलसूत्र लगाएको थियो, यहाँ कानमा टप पनि थियो।
घरमा चाहिँ को को हुनुहुन्थ्यो?
घरमा उहाँ म एउटा मेरो सानो त्यो 8 वर्षको छोरी मात्रै। अनि जब उहाँले मलाई कपाल, मैले कपाल पनि छ तल बट्टामा टक्क राखिदिएको छु, कपाल यसो कोरेर निकाल्दा बट्टामा पनि छ, लट्ठी पनि राखेको छु मैले। अनि तान्नुभयो, अनि उनीहरूले मलाई घाँटी न्याक्रे म त ग ग ग ग भयो। अब त आफ्नो सामान्य श्रीमतीले मर्न त कसैले पनि दिन सक्दैन। उहाँले पनि के गर्नुभयो, उहाँलाई हिर्काइदिनु भयो। जब उसलाई हिर्काएर ऊ घाइते भएपछि उसले मेरो घाँटी छोड्यो
किनभने प्रभु शाहको अत्याचारको घडा भरिसकेको छ। यी प्रभु शाह त को हुन्?
एकजना अपराधी कुकर्म गर्ने मान्छेले आज मेरो घरबार हामीलाई बिहेन गराइदिएको छ होइन। हेर्नु, पुरै घर चर्केर गएको छ होइन। अब यो कुनै देखावटी कुरा छैन, प्रत्यक्ष देखिराख्नु भएको छ, सारा समाजले देखेको छ।
सूत्र। अनि यहाँ कानमा, अनि उसलाई उसको छोराहरूले मलाई पुलिस चौकीमा के धम्की दियो भने प्रभु शाह र नागेन्द्र शाहले मार्न पठाएको थियो, धन्न बुढाबुढीको अनुहार देखेर तँलाई बचाइदिएको, तँ धाक लगाउँछस् अझ भनेको मलाई पुलिस चौकीमा।
हजुर, त्यसो भने नागेन्द्रजीले भनेको तपाईँलाई?
हजुर लाखवटा मुद्दा हाल्ने, मलाई टच हुन सक्दैन, विश्वको अदालत जान टच हुन सक्दैन भनेर भित्र धम्की दियो। मैले भने फेरि खोजेर ल्याउँछु, बस्नुहुन्न। अनि कुनै एक दिनमा 3वटा डक्टर चेन्ज देखाउनु पर्यो सर। अनि यस्तो भयो कि अनि कहिलेकाहीँ त उहाँको राति चिच्याउनुहुन्छ, बचाऊ मलाई मार्यो, मेरो घर भत्कायो, आमा मलाई बचाउनुहोस्, मलाई के भयो भन्नुहुन्छ। अनि म चाहिँ उहाँको टाउकोमा टक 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 गरेर बिजाउँछु। अहिले पनि रातभरि बोल्नुहुन्छ। आज जे जे दिनभरि मिडियामा बोल्नुभयो, साथीहरूसँग बोल्नुभयो, फोनमा जे कुरा हुने त्यो सबै राति उहाँले बोल्नुहुन्छ। अनि कहिलेकाहीँ त एकदमै डरलाग्दो आवाज पनि निकाल्नुहुन्छ। कुनै बेला त म कुनै दिन त मैले उहाँलाई झकझक्याउँदै झकझक्याउँदै बिहान उज्यालो भयो।
दिन दहाडै सुन लुटिएको छ, तिलहरी लुटिएको छ। आज तिलहरी लुटियो, भोलि सिउँदो लुट्न के भएर यिनीहरूले? त्यस कारणले गर्दाखेरि म भन्छु, न्याय इन्साफ सत्य देश जनताको पक्षमा हामी अगाडि बढिरहेका मान्छेहरू यो भित्तो चर्किने गरी, यो फेरि यताको भित्तो होइन, उताको खुनी महलको भित्तो चर्किने गरी म आवाज बुलन्द गर्न चाहन्छु। म आध्यात्मिक धार्मिक मान्छे होइन, काम यमराज छ। के हो यो? नाम फेर्नुहोस्, प्रभु शाह होइन, यमराज शाह। कमसेकम यमराजले त आफ्नो लोकमा के गरेका छन् भन्ने कुरो सुनिन्छ, त्यति पनि भएन। महिषासुर शाह राख्नुहोस्, कंस शाह राख्नुहोस्, प्रभु शाह राख्ने अधिकार तपाईँलाई छैन। त्यस कारणले गर्दा म भन्न चाहन्छु, सरकारी जग्गा करप्जा बनाइएको छ, दिउँसै रात पारिएको छ। सरकारी जग्गा मिचेकोमा यो कानुनी कारबाहीको प्रक्रिया पनि अगाडि बढ्छ। अब
म त के भन्छु भने मलाई कति खाने इच्छा थियो, लाउने इच्छा थियो, सम्पूर्ण मैले कुण्ठित गरेर एउटा सानो घर बनाएर सुखले बसौँला भन्ने चाहना थियो। त्यो चाहना त मैले घर बनाएँ, तर त्यो चाहना मेरो बिचमै नागेन्द्र शाह, प्रभु शाहले कुण्ठित गरिदिनु भयो।
के छ पुण्य सर आज?
हजुर नमस्कार पत्रकार बन्धुहरू, आज यो हामी यहाँ नरबहादुर भण्डारीजी कहाँ आइरहेका छौँ र नरबहादुर भण्डारीजी जो एउटा इमान्दार देशभक्त स्वच्छ व्यक्तित्व हुनुहुन्छ, उहाँले जीवनभरको आफ्नो कमाई खर्चिएर रगत पसिना आँसु एकट्ठा गरेर एउटा सानो घर बनाउनु भएको थियो र त्यो घर यो खुनी यो श्री शाहको महल जसलाई नगेन्द्र शाहको भनिए पनि मानिसहरू दाबी गर्ने गर्छन्, यो प्रभु शाहजी अहिलेको क्याबिनेट मन्त्रीको घर हो र यो घरको जग हाल्दा डोजरले जसरी खन्यो त्यसको कारण उहाँको घर क्र्याक भएर अहिले धाराशाही भएर भत्किने क्रममा गएको छ भनेर उहाँले हार गुहार लगाउनु भयो। अब यथार्थ कुरा बुझौँ र उहाँलाई न्याय दिलाउनको निम्ति म पुण्य गौतम, नरनाथजी र नेपाली चार्ली हामी तिनजना आएका छौँ।
वरिष्ठ अभियन्ता पुण्य गौतम सरलाई मेरो न्यायको लागि बोलिदिनु भन्न म अनुरोध गर्न उहाँलाई आमन्त्रण गरेको धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, Thank you. उहाँ चार्लीजी हुनुहुन्छ, नेपाली चार्ली।
उहाँ चार्ली सरलाई मेरो चाहिँ अन्यायको विरुद्धमा बोल्दैन भन्न म हार्दिक अनुरोध गर्दछु।
नरनाथ,
हाम्रो नरराज सरलाई म मेरो अन्यायको विरुद्धमा बोल्दैन हार्दिक अनुरोध गर्दछु, गर्दछु।
सर तपाईँले पुण्यजीले भने जस्तै यही घरको कारण।
मेरो घर यो घरसँग टाँसिएको पछाडि यो सानो घर हो होइन।
हजुर हजुर,
यो घर बनाउँदाखेरि पुरा डोजर लगाइ
होइन ठिकै छ, हामी त्यहीँ गएर हेरेर कुराकानी गरौँला। घर चाहिँ कता छ देखाउनु होला। ल ल त्यतै गएर कुराकानी गरौँ ल पर्दैन है।
घर यो घरसँग टाँसिएको घर हो सर।
हस् हस्, ल
यो घरलाई पुरै क्र्याक गरिदियो ठुलो घर हेर्नुहोस्।
ल, यो पनि हामी देखाउँछौँ दर्शकहरूलाई। माथि गएर एकछिन बसेर कुराकानी गरौँ।
यही घर हो जहाँ यति क्र्याक तपाईँले देखिरहनु भएको छ। यो एकदमै धाराशाही भएको छ, यो घर बस्न लायक भएको छैन। यो मान्छेको घर हो कि के हो, आज प्रश्न चिन्ह आएको छ र हामी माथि गएर बातचित गर्नेछौँ।
हजुरको शुभ नाम सर?
मेरो नाम नरबहादुर भण्डारी, यो ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाथली।
हजुर, सरको घर यही होइन त सर? हजुर हजुर, यस्तो भए रहेछ होइन, मन्त्री भन्नाले यो मन्त्रीको घर चाहिँ हो।
हजुर सर, मेरो घर यो घर हो सर। यो घर सर अब घर बनाउने क्रममा हाम्रो चाहिने प्रभु शाहको दाई नागेन्द्र शाहले आफ्नो घर बनाउने क्रममा उहाँले डोजर चलाइदिनु भयो होइन।
ए
पुरै तल घरको जग समेत पुरा डोजरले खनिदिनु भयो होइन।
हजुर, अँ
मेरो घरको पिल्लरभन्दा 5-7 फिट तलै गहिरो,
ए यो तपाईँको पिल्लर भन्दा पनि 5-7 फुट तल
5-7 फिट तलै अब टाँसेर खनिदिएपछि अब बिस्तारै बिस्तारै अब मेरो घर अब एकैचोटि चाहिँ गएन कि बिस्तारै क्र्याक हुँदै आयो क्या।
भाँसियो।
अब उहाँले घर टाँसेर तल थप्दै जानुभयो, मेरो घर क्र्याक हुँदै गयो। गएपछिमा अब क्र्याक हुने क्रममा चाहिने अब यसमा पनि पुरा क्र्याक आइसकेपछि अब यो किन छिमेकीसँग गर्ने फालेर बनाऊ भन्दाखेरि त्यसपछि बिम र पिल्लरमा पनि क्र्याक देखिएपछि मैले आइबीमा हालेर घर यत्तिकै छोडिदिएँ, घर फेरि बनाएँ
भनेपछि यो त अब जस्तो प्रभु शाह, मन्त्री प्रभु शाहकै दाईको भन्नुभयो होइन, उहाँको घर त लगभग कम्प्लिट भइसकेको रहेछ।
हजुर
अनि तपाईँको यस्तो अवस्थामा उहाँले के तपाईँले भन्नु भएन क्षतिपूर्ति चाहिन्छ?
भने मैले। अब म वडा पालिकामा गएँ, नगरपालिकामा गएँ, पुलिसकोमा गएँ, सिडिओमा गएँ, उहाँलाई भने सबै कुरा भने मैले उहाँलाई। उहाँले भनेपछि उहाँले तपाईँहरू जे गरे गर्नुहोस्, पहिला भन्नुभयो यसरी घर नबनाउनुहोस्, मेरो घरलाई केही क्षति पुग्न सक्छ भनेपछि होइन म तपाईँको घरै गए पनि बनाइदिन्छु भनेर भन्नुभयो।
हजुर,
उहाँले
ए
के रे घरै गए पनि
घरै गए पनि बनाइदिन्छु भनेर भन्नुभयो। भनिसकेपछि अब हामीले पनि छिमेकीसँग त्यति उ गर्न सकेन सर होइन। अब घरै गएपछि बनाइदिन्छु भन्छ, फेरि हामीलाई पनि यसरी घर जाला भन्ने कुरा चाहिँ अब थाहा भएन क्या।
सुरुमा त अलिअलि चर्काएको थियो, तपाईँले थाहा पाउनु भएन हो भन्नाले कम्प्लिट हुने बेलामा चाहिँ यसरी गयो हो कि के हो?
नाइन अब कम्प्लिटै एक तला उहाँको सुरु भइसकेपछि घरमा मसिनो परेको क्र्याक बढ्दै बढ्दै गयो होइन। उहाँले तला थप्दै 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 जानुभयो होला, पुरै घरमा क्र्याक, बिम पिल्लरमा क्र्याक, पुरै क्र्याक गयो होइन। त्यहाँपछि
त्यसपछि नि उहाँले तपाईँले उहाँलाई सूचना गर्नुभयो भन्नाले यस्तो भइरहेछ, अलिकति सचेत हुनु पर्यो, मेरो घर यस्तो हुँदैछ भनेर जानकारी गराउनु भयो कि भएन तपाईँ?
जानकारी गराएँ मैले उहाँलाई। गराउन पुलिसको पनि पुलिससम्म कोमा पनि गयो होइन। पुलिसकोमा गएपछि उहाँले अब पुलिसमा अब मलाई पनि पुलिसमा बोलाउनु भयो, उहाँले आफू पनि जानुभयो। अब पुलिसमा गइसकेपछि यहाँको केही छिमेकका मान्छेहरू पनि गए होइन। उहाँ पनि गएपछि अब म उतिखेर अलिकति त्यस्तै मलाई मानसिक तनाव पनि भइसक्यो त, मेरो घर पुरै क्र्याक भएर होइन।
हजुर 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 हजुर,
भएपछि त्यही मौका पारेर उहाँले चाहिँ तपाईँको घर केही पनि भएको छैन, हेर्नुहोस् यो वाल क्र्याकमा
केही हुन्न, केही पनि भएको छैन भनेर टाढिरहनु भयो।
केही पनि भएको छैन, यो हल्का वाल क्र्याक मात्र हो, बिम्बलो केही पनि भएको छैन, तपाईँको घर त 2 लाखले तपाईँको घर बनिहाल्छ होइन।
अँ
तपाईँ 2 लाख रुपियाँ तपाईँ लानुहोस्, अब जोस् मेरो गर्दा तपाईँको क्षति भयो भनेर उहाँले चाहिँ नै मान्नु भयो। मैले त मानेको थिएन होइन, भोलि क्र्याक भयो भने के गर्ने भन्दाखेरि होइन उहाँले चाहिँ यो 2 लाख रुपियाँ तपाईँ लानुहोस् भनेको चौकीमा उहाँले 2 लाखको चेक पनि दिएको होइन।
ए हच्च हच्च बिना एस्टिमेट हच्च 2 लाख दिनुभयो।
चेक दिइसकेपछि हचुवा चाहिने एउटा चौकीको सानो उसमा माइनेटिकमा लेखेर 2 लाखको चेक पनि दिनुभएको उहाँले हामीलाई, किनभने त्यो चेक दिनु नै उहाँले मैले मेरो घरले तपाईँको घर क्षति भयो भनेर उहाँले स्वीकार गर्नुभयो होइन। अब पछि पनि त्यो 2 लाखको चेक मैले लिएँ होइन।
तपाईँले लिनुभयो त्यो 2 लाख चेक चाहिँ? हजुर हजुर।
लिएपछि उहाँ त्यो लिइसकेपछि पछि उहाँले तला थप्दै गयो, उतिखेर एक तला मात्र थियो, उहाँको घर अर्को तला गयो, अर्को तला गयो, मेरो घरमा पुरै क्र्याक बिम पिलरमा पुरै क्र्याक आइसकेपछि मैले त यो मान्दैन हेर्नुहोस् अब होइन, तपाईँले नगर भन्दा भन्दा पहिला घर बनाइदिन्छु भनेर भन्नुभयो। अब तपाईँले अब मलाई बिरामी पारेर तपाईँले अब त्यो अब 2 लाखको चेक दिनुभयो, तपाईँ पैसा फिर्ता लानुहोस्, म चाहिँ यो मान्दैन भन्दाखेरि होइन म जे जे गरेर गर्नुहोस्, अब म केही पनि गर्दैन भनेर भनेपछि मैले फेरि नगरपालिकामा उजुरी दिएँ।
हजुर।
दिएपछि अब उहाँलाई के नगरपालिकाकै अदालत सरकारले त नसुने, उहाँ त्यस्तो पावरफुल मान्छे होइन, प्रभु शाहको दाई, अब नामै काफी छ होइन।
भन्नाले सत्ता शक्ति भनौँ न, एउटा आडमा तपाईँलाई पेल्या जस्तो गर्नुभयो होइन?
अब त्यो सत्ता शक्ति पैसा अब द्वन्द्वकालमा लुटेको पैसा सबै प्रभु शाहको यो अब यो त्यो प्रभु शाहको द्वन्द्वकालमा लुटेको पैसाले बनाएको यो घर हो, तर नागेन्द्र शाहको नाममा राखेको छ।
नाम मात्रै दाइको राखे जस्तो लाग्छ तपाईँलाई।
उसको घर र मेरो घरको बिचमा सरकारी जग्गा पनि थियो, त्यो पनि उनीहरूले चाहिँ अब यो हाल साबितमा आफ्नो नाममा पारेर लिएका छन्।
मिचे
त्यो नक्सामा प्रष्टै मैले देखाइदिएँ सर होइन। अब त्यो किन नक्साले बोल्ने कुराहरू यो कुनै मैले उहाँ रिसिपीले उहाँले मेरो घर क्र्याक गराइदियो भनेर रिसले बोलेको छैन, त्यो प्रष्ट चाहिने प्रमाण छ होइन,
हजुर हजुर।
यसो गरौँ।
त्यो प्रमाणले बोल्छ।
जस्तो पुण्य सर पनि आइपुग्नु भएको छ, एक उहाँको कुरा सुनिहाल्नु भयो होइन पुण्य सर, के लाग्छ तपाईँलाई चाहिँ उहाँले कसरी यो सोल्युसन गर्नु पर्ला जस्तो लाग्छ?
हजुर, होइन, यो त सरासर ज्यादती हो।
हजुर
एउटा त उहाँले सरकारी जग्गा जो थियो त्यो जग्गा मिच्नु भएको छ, आफ्नो स्वामित्वमा बनाउनु भएको छ, प्राइभेट प्रपर्टी बनाएर कराबझ्याप बनाउनु भएको छ।
हजुर। हजुर।
त्यो आफैमा एउटा जघन्य अपराध हो। दोस्रो कुरो भनेको चाहिँ यो जो अहिले तपाईँले यो बडेमाको विशाल सिसाको महल देख्नु भएको छ, यो जनताको रगत आँसु पसिना लुटेको एउटा कमाइ हो। र यो जसरी घर भत्काइएको छ यसको विषयमा अलिकति पछि हामी कुरा गरौँला। म के भन्छु भने उहाँलाई इन्साफ प्राप्त हुन्छ र प्रभु शाह जस्तो मान्छे जसले देशप्रति र उहाँप्रति जुन घात गरेको छ त्यसको मूल्य चुकाउनुपर्छ। बाँकी कुरा हामी उता गरौँला।
हस् हस् हुन्छ। हजुरको शुभ नाम?
मेरो नाम रेखा रावल भण्डारी।
हजुर, हजुरको त यहाँ भित्र पनि क्र्याक भएको रहेछ है, चिर्कना पनि।
हजुर, भित्र पनि छेद विच्छेद छ, सबै छेद विच्छेद छ। यहाँ बिम पिल्लर पनि पुरै छेद विच्छेद छ, हजुरले देखिसक्नुहुन्छ।
ओहो। हजुर।
यो वाल भित्रबाट हेर्दा बाहिर बाटो शुद्ध देखिन्छ, त्यहाँ भएको छ। अनि त्यसपछि यता पनि देख्न सक्नुहुन्छ हजुर, यहाँ पनि सबै गएको छ।
ए ए
अनि यता फेरि यो यता गएको छ, अनि त्यहाँ यहाँ छ अब हजुर।
ओहो ओहो, पुरै गएको रहेछ त अनि घर त केही बाँकी छैन रहेछ अनि।
अनि हजुर केही पनि बाँकी छैन, त्यहाँ गएको नानु।
हजुर। पछाडि नि छ?
अनि पछाडिको ऊ त्यहाँ पिल्लर पनि गएको छ, ऊ त्यहाँ हेर्नु त, त्यहाँ पिल्लर पनि गएको छ।
हजुर। ए अँ ए
अनि उता टोयलेट पनि हजुर यहाँ तल पनि गएको छ।
पनि छेउछाउ सबै गइसकेको छ।
यहाँ पहिला यो यति थिएन, सानो थियो, अहिले त अत्याधिक बढेर पुरै गएको छ।
ए ए
टोयलेट पनि त्यहाँ हेर्नु सक्नुहुन्छ, यता हेर्नु सक्नुहुन्छ, ऊ त्यहाँ हेर्नु सक्नुहुन्छ।
ओहो।
सबै बस्न योग्य चाहिँ छैन हामीलाई।
यस्तो हुँदा पनि भनेपछि अब जुन प्रभु शाहको दाइ हुनुहुन्छ उहाँ चाहिँ नाजवाफ हुनुहुन्छ होइन, केही उद्योग गर्ने आलटाल गर्ने अहिलेसम्म टारिरहने कुरा गर्नुहुन्छ है।
हजुर प्रभु, हजुर प्रभु शाहलाई पनि नगएको होइन, भेट्न गएको। प्रभु शाहलाई पनि हामीले सबै कुरा सुनाइसकेको। उहाँले चाहिँ मेरो भाइले होइन भन्नुहुन्छ। एउटा उहाँले कुनै पनि।
अनि यो भूकम्प आएर त होइन, अनि उसको दाइले नभए कसले त भनेर तपाईँले भन्नु भएन?
अनि सर मैले भने अपराधीले अपराध गरेको, बलात्कारीले बलात्कार गरेको, हत्याराले हत्यारा गरेको, सर देशमा कानुन पुरै प्रहरी प्रशासन यो न्यायालय किन चाहिन्थ्यो, यति चाँडै स्वीकार्छन् र सर? तपाईँ मैले भने हजुर
ए भन्नाले अहिलेसम्म त्यसो भए टार्ने मात्रै, यो हामीले होइन मात्रै भन्नुरहनु भएको छ, यसको क्षतिपूर्ति दिनुपर्छ भन्ने हिसाबले सकारात्मक कुरा भएको छैन अहिलेसम्म।
हजुर अहिले ऊ अहिले चाहिँ आफ्नो म गल्ती मैले गरेकै छैन, पन्छिन खोजेको छ, मैले गल्ती गरेको होइन भन्ने झुटा आरोप दिन्छ।
उनीहरू सकेसम्म पन्छिनु मात्रै खोजिरहनु भयो,
कहिले भन्छ यसको फ्यामिलीले मलाई ज्यान मार्ने धम्की दियो भन्छ उसले।
कुप्रचार गर्छ कहिले काहीँ।
अनि त्यो नागेन्द्र शाहले भन्छ। अनि यदि ज्यान मार्ने धम्की दिन सक्ने मेरो हैसियत भएको भए मेरो ब्याकग्राउन्ड ठुलै छुट्टै हुन्थ्यो, मेरो रहन सहन लवाइ खवाइ छुट्टै हुन्थ्यो होला।
हो। हजुर हजुर, औपचारिक कुराकानी गर्छौँ हामी सँगै बसेर है त।
हस् हस् मौखिक सहमति भयो।
ल
ल हुन्छ।
दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी महालक्ष्मी नगरपालिका 5 यो टिकाथलीमा आइपुगेका छौँ र खास गरी आज हामी चाहिँ यो जुन हामी यो अहिले अन्तर्वार्ता गर्दैछौँ, यो घरमा चाहिँ जुन क्षति भएको छ छिमेकी घर यहीँ नजिकको घरबाट हाम्रो जो घर चाहिँ भर्खरै मात्र नवनियुक्त मन्त्री जो सहरी विकास मन्त्री पनि हुन्छ प्रभु शाहको दाईको घर भनेर भनिएको छ। खास गरी उहाँले चाहिँ पटक पटक यो घरलाई क्षति भयो भन्दा उहाँले नसुनेपछि आज सामाजिक अभियन्ता पुण्य गौतम सहितको टोली चाहिँ आफ्नो न्यायको आवाज बुलन्द गर्नको लागि यहाँ हामी सबै माझ उपस्थित हुनुभएको छ। पीडित परिवार हुनुहुन्छ, चार्लीजी पनि हुनुहुन्छ, नरनाथ गौतम पनि हुनुहुन्छ र अब चाहिँ म यहाँहरू सबैले स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।
धन्यवाद।
सुरुमा चाहिँ परिचयबाट सुरु गरौँ। कतिपय साथीहरूको त मैले नाम भनिसकेको छु होइन, तैपनि एकचोटि परिचयलाई सुरु गरौँ, यताबाट सुरु गरौँ।
नमस्कार, म नरनाथ गौतम, सामाजिक अभियन्ता।
हजुर हजुर हजुरको
नमस्कार, म रेखा रावल भण्डारी, पीडित।
हजुर
नमस्कार, म नरबहादुर भण्डारी, यही घरको मूली मान्छे हो, हामी पीडित हो होइन।
हजुर
नमस्ते, म पुण्य गौतम हुँ र उहाँलाई इन्साफ दिलाउनको निम्ति आवाज बुलन्द गर्न यहाँ आएको छु।
हजुर
नमस्कार, म तिलक कार्की, नेपाली चार्ली हास्य कलाकार।
हजुर।
र।
सुरुमा चाहिँ म पुण्य सरबाट जान्न चाहे, जस्तो नरबहादुरजीको हामीले अलिकति यो कुराकानी सुरु गर्नुभन्दा अगाडि पनि केही दृश्यहरू देख्यौँ। तपाईँलाई चाहिँ उहाँले कसरी सम्पर्क गर्नुभयो, के भनेर बोलाउनु भयो? सुरुमा चाहिँ यो कुराकानीबाट सुरु गरौँ यसरी।
नरबहादुरजी केही समय अगाडि मेरो सम्पर्कमा आउनुभयो, पटक पटक टेलिफोन गर्नुभयो र उहाँले दुखेसो पोखिराख्नुभयो, गुनासो गरिराख्नुभयो, पुण्य गौतम सर, म बर्बाद भएँ, म सिद्धिएँ, म लुटिएँ, म ठगिएँ, मेरो घर ढाल्ने गरी यो घरलाई भग्नावशेष बनाउने गरी चकनाचुर पारियो।
हजुर
एउटा मेरो घरै छेउमा सिसाको महल, खुनी महल उभिएको छ र त्यो महलको जग खन्दाखेरि डोजर चलाएर मेरो घर जराजीर्ण गरियो। घर कतिखेर ढल्ने हो ठेगान छैन। हामी हाय तोबा भएर आतङ्कित भएर बाँचेका छौँ। पुण्य गौतम सर, मलाई न्याय चाहियो, तपाईँ आइदिनु पर्यो भनेर उहाँले धेरैचोटि भन्नुभयो। र संयोग कस्तो पर्यो भने अरू साथीहरू त आउनुभयो, म आउँछु भन्दा भन्दै त्यतिखेर क्यान्सर पीडितहरू, अरू अरू रोगी दुखी पीडितहरू कहाँ जाँदा जाँदै भ्याइन। त्यसको लागि म उहाँलाई करजोरी बिन्ती गर्दै I am so sorry भन्न चाहन्छु, अलिकति ढिला भयो। र मैले अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भने आज जब म यहाँ आएँ, उहाँहरूले मलाई त यो स्वागत नगरेको भए पनि हुन्थ्यो, किनभने मैले त्यस्तो स्तुत्य काम त केही पनि गरेको छैन। तर उहाँहरूको मनले हामीलाई, नरनाथजी, चार्लीजी, मलाई स्वागत गर्न चाहनुभयो। म उहाँलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने पत्रकार साथीहरू, तपाईँहरूले देख्नुभयो यो घर चिरा चिरा परेको छ। यो एक तले घरको अगाडि यहाँ भन्न त प्रभु शाहजी जो अहिले नवनियुक्त मन्त्री हुनुहुन्छ, पटक पटक मन्त्री हुनुभयो, उहाँले दाईको नाउँको घर भनेर भन्नुभएको छ। कानुनी हिसाबले दाईको नाउँको होला, दाईको नाउँमा होला नगेन्द्रजीको, तर धेरै मान्छेहरूले उहाँले पनि अहिले भन्नुहुन्छ यो प्रभु शाहजीकै घर हो भनेर भन्नुभएको छ। उहाँको जिन्दगीभरको आँसु रगत पसिना सिन्चित भएर प्रत्येक इँटा इँटामा प्राण खोपेर बनाएको जीवनभरको कमाई क्षणभरमै स्वाहा बनाउने गरी यो एउटा सिसाको महल एकदम हेर्दाखेरि टोपी नै खस्ला जस्तो धर्रा जत्तिकै अग्लो यहाँ एउटा खुनी महल उभिएको छ, जसको जगमा लाखौँ लाख नेपाली जनताको रगत पसिना आँसु सिन्चित भएको छ। धेरैलाई लुटेर यो महल उभ्याइएको हो भन्ने पनि दाबी गरिएको छ। र म तपाईँलाई एउटा कुरा के भन्छु भने यो घर उभ्याउँदा उहाँले पटक पटक भन्नुभएको रहेछ, मेरो घर ध्वस्त हुने भयो, नष्ट हुने भयो, मेरो घर भत्किने भयो, लौ न प्रभु। प्रभु उहाँको नामै हो, प्रभु भनेर गुहार गुहार पनि गर्नुभएछ। सिडिओ कहाँ जानुभएछ, पुलिस प्रशासन, वडा कार्यालय, मेयर कहाँ धाउनु भएन, जहाँ जाँदा पनि इन्साफको भिख माग्ने उहाँको झोली रित्तै भएछ। उहाँ रात दिन रोएर डिप्रेसनको अवस्थामा हुनुहुन्छ। म्याडमको आँखाबाट आँसु झरिरहेको छ। यो पीडा भनेको भोलि जसलाई पनि पर्न सक्छ, मैले सुनिरहेको छु, उहाँले पनि सूचना दिनुभएको छ। प्रभु शाहजीको त दिल्लीमा एउटा शाहजादा बङ्गला छ रे, मलाई थाहा छ। प्रभु शाहजी 2054 सालमा तपाईँले आइएल त पास गर्नुभयो कि भएन मलाई थाहा छैन, अधिवक्ता भन्न रुचाउनुहुन्छ, अभिवक्ता हो तपाईँ, अभिवक्ता चाहिँ हो, आइएलसम्म गर्नुभएको हो कि जस्तो लाग्छ, त्यो पनि पास गर्नुभयो कि भएन मलाई थाहा छैन।
तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उमेरमा त मभन्दा अलिकति सिनियर हुनुहुन्छ, जनयुद्धमा तपाईँ हामीभन्दा जुनियर हो। 55 सालसम्म नेकपा एमाले विभाजित भइसकेपछि तपाईँ वडा सदस्यको उम्मेदवार, तर रातारात तरक्की प्रगति गर्दै तपाईँले दिन दुगुना रात चौगुनाको दरले सम्पत्ति जोड्न थाल्नुभयो। अहिले तपाईँको शान शौकत भनिन्छ, तपाईँलाई कतिले त मोहम्मद अख्तर आलम जस्तै तुजुक देखाउने मान्छे पनि भनिरहेका छन्। र तपाईँलाई काशी तिवारीको हत्याको अभियोग लागिसकेपछि तपाईँको मन्त्री पद चिलिम च्वाट भएको डाक्टर बाबुराम भट्टराईले घोक्रे ठ्याक लगाएर मन्त्रीबाट निकालेको कुरा पनि हामीलाई थाहा छ। त्यसपछि सत्ताको माहिर खेलाडी उहाँ बिना तराईमा पात पनि हल्लिँदैन, जहाँ प्रभु शाहको आज्ञा हुँदैन, आदेश हुँदैन, रौतहटमा हावाले पात पनि हल्लाउँदैन जसरी डन डन शैलीमा गुट्टु टुटु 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 गाडीमा गएको छ। यो एक हिसाबले बाहुबली शैलीमा, दबङ शैलीमा मान्छेहरूलाई आतङ्कित पारेर काठमाडौँमै यस्तो तुजुक छ, उपत्यकामै उहाँको यस्तो खालको चकचकी जगजगी छ भने बाहिर कस्तो अवस्था छ तपाईँलाई थाहा छ। उहाँहरूलाई आतङ्कित पारिएको रहेछ, फोन गरिएको रहेछ। र यति कुरा म भन्न चाहन्छु, 50को दशकमा 55-56 सालसम्म फ्याङ्ग झोला बोकेर अनि त्यसपछि एउटा 3 ठाउँमा रफू गरिएको पाइन्ट लगाएर अनि कुनै माल अड्डामा यसो लेखापढी गर्ने काम गर्नुहुन्थ्यो। तपाईँको त्यो हात्ती छाप चप्पल त 3 ठाउँमा चुडिएको मैले देखेको छु। तपाईँ यसरी टाल्नु, यसरी बत्तीमा तपाईँले फिता उ गरेको पनि देखेको छु मैले। त्यो फिता ठ्याक्कै त्यो टाल्ने हुन्छ नि, त्यसो पनि गर्नुभएको छ। आज तपाईँ सब फेरि फेरि चढ्ने गाडी कहाँबाट आयो? यो महलपति कसरी हुनुभयो? राजनीति के उद्योग हो? बिना लगानी रातारात करोड अरबपति हुनुभएको छ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल प्रति तपाईँले विद्वेष गर्नुको कारण के हो? अहिले श्रद्धेय अध्यक्ष नेकपाको मिटिङ चलिरहेको थियो, यताको नेकपामा हुनुहुन्थ्यो, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डसँग कुम जोडिरहनु भएको थियो। अज्ञात फोन आयो, रातारात बालुवाटारतिर कुनै क्रेनले घिसारे जस्तो गुटुटु वायुपङ्खी बेगमा जानुभयो, मन्त्री पदमा शपथ लिएर आउनुभयो। यस्तो डबल स्ट्यान्डर्ड भएको म भन्छु प्रधानमन्त्रीज्यू, यहाँले भ्रष्टाचारीको गोठ पालेर प्रभु शाह जस्ता मान्छेहरू जो भ्रष्टाचार र अपराधमा निर्लिप्त छन् त्यस्ता मान्छेहरूलाई क्याबिनेट मिनिस्टर बनाएर अनि तपाईँले सुशासन र समृद्धिको झाँसा दिनुहुन्छ भने ढाँटको निम्तो खाइ पत्याउनु भन्छन्। म भन्छु प्रभु शाह जस्ता मानिसलाई विदिन 15 मिनट तपाईँले क्याबिनेटबाट निकाल्नुभयो भने म धन्यवाद दिन्छु, किनभने प्रभु शाहको अत्याचारको घडा भइसकेको छ। महिषासुर जस्तो भएर धन्दा सेठ गल्ला वाल भएर आज एकदम जगर सेठ भएर हिँडेको प्रभु शाहलाई म भन्न चाहन्छु, तैमर लुङको पनि साम्राज्य अन्त्य भयो। चङ्गेज खाँ आदि पृथ्वी मेरो भनेर हिँड्थे, सेरो फेरो सबै मेरो, आकाशै बाँधो कि पातालले बाँधो भन्ने अलेक्जेन्डर the ग्रेटको पनि पतन भयो। यी प्रभु शाह त को हुन्? यो खुनी महल जनताको रगत पसिना लुटेर बनाइएको यदि हो भने यसको पनि हिसाब किताब नेपाली जनताले गर्नेछन्। बाँकी कुरा उहाँलाई गर्नुहोस्, उहाँ राजनीतिक मान्छे होइन र तथ्य र प्रमाणसहित उहाँले बोल्नुहुन्छ।
नरबहादुरजी, यति धेरै कुरा गर्नु पुण्यजीले होइन, खास यो भन्नाले यो समस्या चाहिँ कहिलेदेखिको हो भन्नाले यो घर बन्दै गर्दा अलिकति टाइम बताउनुहोस्, कहिलेदेखि तपाईँले उहाँसँग केही कुराहरू राख्दै आउनु भएको थियो तैपनि सम्बोधन भएन, अलिकति पछाडि फर्केर हेर्दा त्यो ती जानकारीहरू गराउनुहोस् न।
सर, यो 75 साल वैशाखबाट यो घर बनाउनलाई सुरु गरेको हो होइन।
हजुर हजुर
यसको अब त्यो प्रभु शाहको त ठुलो घर बनाउने होइन, प्रभु शाहको दाइ नागेन्द्र शाहको घर, प्रभु
यो होइन, त्यो चाहिँ प्रभु शाह। अनि यो प्रभु शाहकै हो भनेर कसरी तपाईँ भन्न सक्नुहुन्छ?
हजुर हजुर।
शाहको ले चाहिँ आफ्नो नाममा राखेन, दाइको नाममा राखेको नागेन्द्र प्रसाद शाह उसको काकाको छोरा हो होइन। अब उसको नाममा छ घर, अब लगानी छ यो प्रभु शाहको बन्ने अब धेरै चाहिँ अब भनी पनि सकेको छ होइन।
तपाईँले त्यही सुन्नुभयो र तपाईँको दाबी त्यही रह्यो। ठिकै छ, समस्यातिर नै जाउँ अब।
अब घर त उहाँको दाइको होस् उहाँको होस्, मलाई के कुनै मतलब हुने थिएन, मेरो घरलाई कुनै क्षति नभएको भए होइन। अब के गर्ने, अब यो घर बनाउने क्रममा उसले चाहिँ उहाँले डोजर प्रयोग गरिदिनु भयो जग खन्ने क्रममा। मेरो घरको चाहिने पिल्लरभन्दा 5-7 फिट तलै हात्तीपाइलामा सम्म पुरा देखाएर तलै लगेपछि त्यतिखेरै मेरो घरमा क्र्याक आउन सुरु गरेको हो होइन। उहाँले अब ठुलो घर बनाउनु भयो, अब घर टाँसिदिनु भयो, टाँसेपछि जति जति उहाँको घर तल थप्दै गयो मेरो घरमा क्र्याक जाँदै गयो होइन। अहिले मेरो घर धुजा धुजा भएको छ होइन।
अब बस्न सक्ने स्थिति छैन, कतिखेर भूकम्प आउँछ भनेर हामी एकदम त्रसित छौँ, रातमा निन्द्रा आउँदैन।
तपाईँले प्रारम्भिक रूपमा जसरी त्यो उहाँले जग खनिरहँदा होइन क्र्याक हुन थाल्यो, त्यसपछि यस्तो हुन थाल्यो भनेर सचेत गराउनु भएको थियो कि थिएन, जानकारी गराउनु भएको थियो
थिएँ साझी तपाईँ यसरी डोजरले नखनिदिनुहोस् होइन, त्यो घर म त यहाँ थिएन, फोनबाट भनेको मैले
अथवा खनिए पनि त्यसको क्षतिपूर्ति चाहिन्छ भन्ने हिसाबले कुरा गर्नुभयो कि गर्नु भएन?
त्यो नगरिदिनुहोस् भने होइन, तपाईँको घर केही भयो भने घरै बनाइदिन्छु भनेर भन्नुभयो। अनि मैले अब एउटा छिमेकी अब घरै बनाइदिन्छु केही भयो भने भन्नुहुन्छ भन्ने कुरा म त्यो छिमेकीसँग केही त्यस्तो उ गर्न सकेन। मलाई पनि यस्तो होला घर यति यसरी क्र्याक जाला भन्ने कुरा थाहा भएन। अब नभएपछि अब उहाँले मान्नु भएन, उहाँले चाहिने अब आफ्नो चाहिने पावर, पैसा, सत्ता, शक्ति सबै दुरुपयोग गरेर मेरो घर अहिले चाहिँ अब आफ्नो घर बनाउनु बेला मेरो घर अब चकनाचुर पारिदिनु। उहाँले मेरो घरलाई सुरक्षित गरेर बनाउन सक्नुहुन्थ्यो, फलामका पाइपहरू राखेर मेरो घरलाई सुरक्षित पारेर बनाउने अहिले विधि रहेछ होइन। अब उहाँले त्यो गर्नु भएन। अब आफ्नो घर बनाऊ, यसो घर जे भए पनि होस्, गए जाओस्, भए भयो रहे रहोस् भन्ने कुराहरू सम्झिएर आफ्नै घर मात्रै बनाउनुतिर जानुभयो। अब हेरिहाल्नुभयो सर, अब चकनाचुर छ एउटा चाहिने अब यस्तो एउटा हामी 5जना परिवार बस्ने घर हो एउटा। मलाई सर हजुरले हजुर पत्रकारहरूले, मिडियाकर्मी साथीहरूले, अभियन्ता सरहरूले मलाई न्याय दिलाइदिनु पर्यो होइन। एकजना अपराधी कुकर्म गर्ने मान्छेले आज मेरो घरबार हामीलाई बिहेन गराइदिएको छ होइन। हेर्नु पुरै घर चर्केर गएको छ होइन। अब यो कुनै देखावटी कुरा छैन, प्रत्यक्ष देखिराख्नु भएको छ, सारा समाजले देखेको छ, देशलाई थाहा छ। उसले आफ्नो न्याय आफूले गरेको अन्यायलाई कहिले पनि स्वीकार्दैन होइन। अब अस्ति पनि अब एकजना चाहिने सर्लामा एकजना उसको मन्त्रीको गाडीले मान्छेलाई हानेर अब हातखुट्टा भाँचिदिएको छ, तै पनि त्यो गाडी भागेर गयो। एउटा मन्त्रीको दायित्व हो नि, एउटा ठिक छ एक्सिडेन्ट हुन्छ होइन, त्यो मान्छेलाई लिने उपचार गर्ने दायित्व हुन्छ। अहिले आफू मन्त्री जस्तो मान्छे भागेर गयो हेर्नुहोस्। पछि पुलिसले चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि पत्ता लागेर प्रभु शाहको गाडी हो भनेर अहिले त्यो पनि मिडियामा आइरहेको छ हेर्नुहोस्। एउटा मन्त्रीको त्यो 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 आफ्नो चाहिने कर्तव्य हो त, एउटा त्यस्तो गरिमा भए
स्वभाव र आचरणले मन्त्री जस्तो देखाएन होइन त, गैर जिम्मेवार भयो अर्थमा।
देखाएन हेर्नुहोस्। अब यो घर यस्तो
तपाईँले के के गर्नुभयो त्यसपछि भन्नाले, भन्न त भन्नुभयो तपाईँलाई केही आर्थिक रूपमा केही प्रदान गर्यो कि अथवा के के गर्नुभयो भन्नु त, तपाईँ नगरपालिकातिर अथवा वडातिर पनि जानुभयो कि के के गर्नुभयो?
गरे। अब मलाई हजुर म वडा अध्यक्ष कहाँ, वडा पालिकामा पनि गएँ, नगरपालिकामा पनि गएँ, जता पनि गएँ भने अब प्रभु शाह अब पोलिट ब्युरो सदस्य पार्टीको जता पनि भनिहाल्ने होइन, मेरो कोही केही लागेन। अब पुलिसकोमा मलाई जबरजस्ती बोलाएर लुगु पुलिसमा, अब लुगु पुलिसमा मलाई बोलाएर ल अब तपाईँको घर केही पनि भएको छैन, तपाईँको चाहिँ यो अलिकति घर वाल मात्रै कराएको केही फरक पर्दैन, तपाईँ 2 लाख लिनुहोस् भनेर मलाई चाहिने उहाँहरूले नागेन्द्र शाहले लुगु पुलिसमा मलाई अब बिरामी भएको अवस्थामा म भनेछ हेर्नुहोस् होइन। अब घर केही पनि भएको छैन भने म पनि बिरामी भइसकेँ होइन, अब वाल मात्रै कराएको पनि त्यहाँ अब ठिकै छ भन्ने कुराहरू भयो।
ए त्यो बेला चाहिँ स्वीकार गर्नुभयो तपाईँले?
त्यो स्वीकार गरेर उसले पनि त आफूले क्षति गरेको स्वीकार गर्यो नि त होइन।
वालको दिएको भए।
मैले त लान्न भनेको समाजको मान्छेले होइन, भोलि पनि बसौँला, अझ केही भयो भने मेरो घर थप क्षति हुँदै हुन्छ कि म यो पैसा लान्न भने मैले होइन तपाईँ लानुहोस् केही फरक पर्दैन, थप क्षति भयो भने फेरि बसौँला होइन भनेर त्यहाँ चौकीमा अब त्यो कुराहरू भएको। पछि उसले 2 लाख दिइसकेपछि अब उसको घर थप्दै गयो होइन। घर उतिखेर एक तले मात्रै थियो, मेरो घर मात्रै
तपाईँले त्यो 2 लाख पाउँदै गर्दा चाहिँ कतिको क्षति भएको थियो? आजको सम्मको स्थिति त थिएन होइन, अलिअलि क्र्याक मात्रै थियो कि?
त्यो अलिकति मात्रै थियो, अलिकति थियो, उसको घर एक तला मात्रै ढलान थियो, अब अर्को तला ढलान भयो, अर्को तला ढलान भयो, अर्को भयो, अर्को प्रेसरले गर्दा अब घरसँग घर टाँस दिएपछि सानो घरलाई अब ठुलो घरले तान्दो रहेछ, अब गहिरै खनिदिएको छ होइन।
ए
त्यो गहिराइमा तल अब बर्सातको समयमा अब पानी पनि त्यहाँ जमियो, पानीको असरले गर्दा मेरो घरको माटो चाहिँ अब केही तल भरेको माटोहरू पग्लियो होला, पग्लिएपछि अहिले पुरै अब घर क्र्याक भएर गएको छ। यो अब जताततै अब थाहा छ, अभियन्ताहरू पत्रकार साथीहरूले आवाज उठाइदिनु भएको छ। तैपनि एउटा नैतिकतावान मान्छे भयो त के भयो त, ल त छिमेकीको घर के भयो, के के कहाँ कहाँ बिग्रियो, के के बनाउनु पर्छ ल भनेर उसले त आफै आएर चाहिँ भन्नुपर्ने हो नि। अब यस्तो मेरो बिजोग बनाइदिएको छ मेरो परिवारको, मेरो बच्चाहरू रात सुत्दैन, यति मात्र छैन मेरो बच्चाहरूको पढाइ बिग्रिएको छ हेर्नुहोस्, हामी सबै अहिले डिप्रेसनमा छौँ होइन। अब त्यसकारण अब हाम्रो न्यायको लागि बोल्दिनुहुन्न पत्रकार अभियन्ता साथीहरूलाई म धेरै धेरै अनुरोध गर्दछु। अहिले अड्डा अदालतमा पनि यो केस छ, तर यो अड्डा अदालत पनि अहिले अपराधीहरू कब्जामै छ हेर्नुहोस्। उहाँहरूले पनि मलाई न्याय म न्याय पाउने भए त म नगरपालिकाबाट वडापालिकाबाट पाइसक्थेँ नि। यो त स्थानीय निकायको अधिकार हो।
अड्डा अदालत पनि पहुँचवाला र शक्तिवालाहरूको चाहिँ छिटो किनारा लाउने, हामी गरिब निमुवाको चाहिँ त्यो हेर्दै नहेर्ने भन्ने कुरा छ हो,
छैन, त्यो पनि अब ती अब अपराध कुकर्म गर्ने मान्छेहरू कब्जामै छ हेर्नुहोस् होइन।
ढिला सुस्ती गर्ने।
उनीहरूले अड्डा अदालतमा प्रभाव पारेका छन्, उसले भनेको पनि छ, धाक धम्की पनि छ।
तपाईँलाई धाक धम्की पनि छ।
तपाईँ 50औं मुद्दा हाल्नुहोस्, मलाई केही मतलब छैन, मलाई के छुँदैन भनेर अब
ए शक्तिको त्यो आडम्बर देखाउनुहुन्छ।
त्यो मिडियामा किन गएस्, बाहिर किन गएस् भनेर चाहिँ उसले गुन्डाहरू पठाएर मेरो परिवार हामीलाई यहाँ कुटपिट पनि गरेको छ नागेन्द्र शाहले होइन।
ए कुटपिटै गर्नुभएको छ उहाँले?
त्यो कुटपिट गरेको प्रभु शाहको
के मान्छेहरू केटाहरू खटाएर के को
चाहिने आडमा हजुर हजुर केटाहरूबाट हामीलाई हाम्रै घरमा आएर कुटपिट गरेको छ। मेरो श्रीमतीको तिलहरीसम्म लुटेर लगेर गएको छ होइन। अब त्यहाँसम्म पनि
तिलहरी लुटेर लगेको?
हामीमाथि अपराध कुकर्म भएको छ। अब हामी एउटा सामान्य मान्छे हुँदाखेरि हामीले कतै न्याय पाएनौँ। त्यस कारणले मेरो न्यायको लागि आवाज बुलन्द गरिदिनु हुन अभियन्ता साथीहरू, हाम्रो चाहिने
हजुर,
अनि यो
पत्रकार साथीहरूलाई मैले आग्रह गरेको।
जस्तो कुटपिट भयो भन्नुभयो नि नरबहादुरजी, तपाईँले त्यो कुटपिट हुँदा प्रहरीलाई खबर गर्ने त्यस्तो केही गर्नुभयो?
प्रहरीलाई खबर गए, त्यो पनि त
प्रहरी पनि सँगै थियो होला हो?
प्रहरी पनि त अब प्रभु शाहले जता गए पनि भनिहाल्ने होइन। अब प्रहरीको पनि अब पुलिस उसैको मुठीमा अब मुठी अब सारा अड्डा अदालतलाई सारा पुलिस प्रशासन मुठीमा राख्ने मान्छे मैले कहाँबाट न्याय पाउनु सर होइन,
उसैको मुठीमा भयो, मुठीको माको।
हजुर, म एकछिन अब यो बारेमा चाहिँ अलिकति विस्तृत रूपमा जानकारी चाहिँ म रेखा म्यामबाट जान्न चाहन्छु।
पाइएन।
त्यो घटना भन्नुहोस् न म्याम, खास के कतिजना मान्छेहरू आएको थिए, कसरी तपाईँहरूलाई त्यो ढङ्गको दुर्व्यवहार गरे उनीहरूले?
यो कस्तो हो भने 2076 वैशाख 14 गतेको घटना हो।
2076 सालको।
त्यो दिन के थियो भने हाम्रो स्कुलको यता क्लिनिकमा जन्डिस, सुगर, टाइफाइड, हेपाटाइटिस बीहरू सबै चेक गर्ने कुरा थियो।
हजुर।
त्यो दिन म पनि गएँ, बिहान पनि गएँ, ब्लड दिएँ, अनि घरमा आएँ, खाना खाएँ। अनि फेरि खाना खाएको 2 घन्टापछि फेरि बोलाउनु भएको थियो। अनि खाना खाएको 2 घन्टापछि गएँ, म ब्लड दिएर आएँ। मेरो स्टाफको त्यो दिनमा पूजा थियो, अनि मैले स्टाफको पूजा त जानु पर्यो। अनि त्यसपछि मैले बाथरुममा गएर लुगा नुहाएर जे होस् मैले लुगा फेरेँ। अनि आफूले अब तयार हुँदै थिएँ, बाहिरबाट उनीहरू 3जना आएर ए बाहिर निस्के, ए बाहिर निस्के भन्यो। अनि मैले को आयो भनेर हेर्न गएको, अनि बाहिर निस्के बाहिर निस्के भनेर के बोल्नु भएको भाइ त्यसरी, म त आन्टी समानको मान्छे, ए अझ हामी त प्रभु शाहको मान्छे हो, अझ हामीसँग ठुलो स्वरले बोल्छस्, यो टोलमा बस्नु सकेको छैन, यो टोलबाट निकालिदिन्छु।
ए
मैले भने मेरो घर भत्काएर मलाई बिचल्लीमा पार्ने, अझ मेरै घरमा आएर धम्की दिने तपाईँ, मलाई के मैले बोल्न पाउँदिनँ भनेपछि पाउँदिनस् तैँले भनेपछि उसको राजकुमार, रवि, उसको छोरा पिन्टु, ऊ अहिले सिनामङ्गल कलेजमा बिबी 3जना, उसको सिनामङ्गल कलेजमा सिनामङ्गल हस्पिटलमा मेडिकल के पढ्दैछ उसको छोरा, आफ्नै जेठो छोरा, 3जना आउनुभयो।
कतिजना थिए म्याडम त्यो? तिनजना।
अनि राजकुमारले मलाई जुत्ताले हिर्काउनु भयो, अनि कपाल भुताल्दै तान्दै तान्दै लग्नुभयो। अनि यहाँ मैले अब मङ्गलसूत्र लगाएको थियो, यहाँ कानमा टप पनि थियो।
घरमा चाहिँ को को हुनुहुन्थ्यो?
घरमा उहाँ म एउटा मेरो सानो त्यो 8 वर्षको छोरी मात्रै। अनि जब उहाँले मलाई कपाल, मैले कपाल पनि छ तल बट्टामा टक्क राखिदिएको छु, कपाल यसो कोरेर निकाल्दा बट्टामा पनि छ, लट्ठी पनि राखेको छु मैले। अनि तान्नुभयो, अनि उनीहरूले मलाई घाँटी न्याकेर म त ग भयो। अब त आफ्नो सामान्य श्रीमतीलाई मर्न त कसैले पनि दिन सक्दैन। उहाँले पनि के गर्नुभयो, उहाँलाई हिर्काइदिनु भयो। जब उसलाई हिर्काएर ऊ घाइते भएपछि उसले मेरो घाँटी छोड्यो, अनि म बच्न सफल भएँ। अनि त्यसपछि त मेरो यहाँको घाँटीको मङ्गलसूत्र पनि छैन, कानको टपहरू पनि छैन। त्यसरी कुट्नु। अनि त्यो फोटाहरू पनि मसँग प्रमाण छ। अहिले मैले उहाँहरूले पिटेको यो हात पनि मैले थेरापी गरिराखेको छु। खुट्टा पनि यो एकदमै अहिले एकदमै चिसोमा बढी दुख्ने खुट्टाको पनि म थेरापी गरिराखेको छु। त्यो घटना त्यो दिन चाहिँ हजुर।
तपाईँ जस्तो गरगहना पनि लुटे भन्नुभयो, कति जतिको गरगहना थियो अलिकति भन्दाज?
अनि मेरो चाहिँ लगभग के अरे 2 तोला जति त थियो, किनकि यो ठुलो थियो मङ्गलसूत्र। अनि यहाँ कानमा, अनि उसलाई उसको छोराहरूले मलाई पुलिस चौकीमा के धम्की दियो भने प्रभु शाह र नागेन्द्र शाहले मार्न पठाएको थियो, धन्न बुढाबुढीको अनुहार देखेर तँलाई बचाइदिएको, तँ धाक लगाउँछस् अझ भनेको मलाई पुलिस चौकीमा त्यसले उसो राजकुमार अनि रवि त्यो पिन्टुले मलाई त्यसरी धम्की दिएको त्यो उहाँ सातदोबाटो प्रहरी चौकीमा।
हजुर हजुर। अझै त्यसो भने
उसले प्रहरी चौकीमा पनि त्यस्तो धम्की दिने। अनि राति म सुतेको हुन्थेँ, माथिबाट छतबाट इँटा ढुङ्गा ड्याम ड्याम फाल्ने। पहिला पहिला त म के भन्थेँ, बिरालोले उफ्रेको हो कि भन्थेँ। उहाँ परासै चितवन, मैले मात्रै एक्लै छोराछोरी हेर्ने, अनि एकदमै डर लाग्थ्यो, चिच्याउँथ्यो, अब आउँछ कहिले के गर्छ, कहिले चाहिँ च्यानल गेटमा ड्याम हुने कि यो कुकुरहरू उफ्रेको।
त्यो आउनुभन्दा अगाडि पनि त्यसो गरिरहन्थ्यो तिनीहरूले।
जब हामी उ गऱ्यौँ नि अलिकता यो घर चर्क्यो, मिडियामा जान थाल्यौँ, अर्को जान थाल्यौँ, अनि च्यानल गेटमा डम डम आवाज आउने, यो कुकुरहरू लडेको होला हुने, त्यस्तो हुने।
ए,
त्यसपछि मैले बिस्तारै अनुसन्धान गर्दा अनि यहाँबाट फालेको रहेछ क्या राति हामीलाई डराउन, मानसिक रूपमा विक्षिप्त बनाउनलाई यत्रो यत्रो ढुङ्गा इँटा काठहरू हुन्थ्यो बिहान, त्यसरी डराउने। तैपनि कि जे होस् यत्रो पीडामा पनि अलिकता सम्हालिन सक्यो। त्यो पीडाको त भन्ने हो भने मलाई के भन्ने, कहिलेकाहीँ त म किन बाँचेको होला, मैले के न्याय नपाएँ, म बरु मर्नु जस्तो लाग्छ अहिले, यस पीडा लाग्छ। अनि जसो हामीलाई कोर्टमा पनि जानलाई अब हामीसँग त्यति सामर्थ्य भएन सर, कोर्टले पनि हामीलाई फी माग्यो, त्यसले गर्दा पनि हामीले के गर्यौँ सर, सबैसँग हामीलाई जे होस् आफन्तहरूले, तपाईँहरू जस्तै मिडियाकर्मी साथी, सामाजिक अभियन्ता साथीहरूले कतिले बोलेर सहयोग गर्नुभयो, कतिले हामीलाई आर्थिक रूपमा सहयोग गरेर पनि हामीले अहिले 35 दिनको म्यादपछि बल्ल कोर्टको फिस पनि बुझाउन सम्भव भयौँ। नत्र हाम्रो आर्थिक रूपले हामी कोर्टको फी पनि बुझाउने हामीसँग हैसियत थिएन सर।
कति पीडा छ है।
एकदम दर्दनाक पीडा छ,
अनि भनेपछि अब यस्तो हजुर
अनि त्योभन्दा पनि नागेन्द्रजीले बेलुकाको समय म एक्लै थिएँ, छोराछोरी खेल्न गएको थियो, अनि दुईवटा पछाडि भुस्टिङ्ग्रे केटाहरू ल्याउनु भएको थियो, अनि आउनुभयो, ए तैँले मलाई मुद्दा हाल्छु भन्छेस् रे, मलाई लाखवटा, हजुर लाखवटा मुद्दा हाल्ने, मलाई टच हुन सक्दैन, विश्वको अदालत जान, टच हुन सक्दैन भनेर भित्र धम्की दियो।
नागेन्द्रजीले भनेको तपाईँलाई
मैले भने सर हजुरले त पहिला यो बनाइदिन्छु भन्नुभएको थियो, अहिले मलाई भित्र आएर एक्लै देखेर त मलाई त धम्काउने खोज्नुहुन्छ, मलाई के मार्न आउनु भएको हजुर भने उहाँ केही पनि बोल्नु भएन। त्यसरी मलाई बेलुकाको समय त्यो 7 बजेको थियो, त्यतिखेर मलाई एक्लै भएको बेला नागेन्द्रजी दुईवटा केटाहरू पछाडि ल्याएर धम्क्याउन आउनु पनि भएको छ। त्यस दिनमा म कस्तो अवस्थामा बसेँ होला सर, एक्लै एक्लै म छोराछोरीलाई काखी च्यापेर रातभरि भगवान्को नाम जपेर मात्रै हे भगवान् मलाई बचाइदेऊ, मेरो छोराछोरीलाई बचाइदेऊ भन्दै जपे सर।
डर
कति पीडाहरू त उहाँको डिप्रेसन भएको बेला त सर मैले दिएको चिया पनि तैँले विष हालेको भन्ने, हस्पिटल लिन खोज्छु तैँले मलाई मार्नु लगेको भन्ने, अनि हस्पिटल लिँदा सारा घुम्नुहुन्छ, फेरि ल्याएर राख्छु बस्नुहुन्न, फेरि खोजेर ल्याउँछु बस्नुहुन्न, अनि कुनै एक दिनमा 3वटा डक्टर चेन्ज देखाउनु पर्यो सर। अनि यस्तो भयो कि अनि कहिलेकाहीँ त उहाँको राति चिच्याउनुहुन्छ, बचाऊ मलाई मार्यो, मेरो घर भत्कायो, आमा मलाई बचाउनुहोस्, मलाई के भयो भन्नुहुन्छ। अनि म चाहिँ उहाँको टाउकोमा टक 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 गरेर बिजाउँछु। अहिले पनि रातभरि बोल्नुहुन्छ, आज जे जे दिनभरि मिडियामा बोल्नुभयो, साथीहरूसँग बोल्नुभयो, फोनमा जे कुरा हुने त्यो सबै राति उहाँले बोल्नुहुन्छ। अनि कहिलेकाहीँ त एकदमै डरलाग्दो आवाज पनि निकाल्नुहुन्छ। कुनै बेला त म कुनै दिन त मैले उहाँलाई झकझक्याउँदै झकझक्याउँदै बिहान उज्यालो भएर पनि उठेको हुन्छु मैले।
जस्तो नरबहादुरजी त्यो घटनामा त्यस्तो अलिकति निकै दुर्व्यवहार भएको रहेछ है, हामीलाई पनि पीडा एकदमै दुःख लाग्यो है,
हजुर दुर्व्यवहार भयो सर, म त डिप्रेसनमै गएर झन् म
हजुरलाई प्रमाण चाहिन्छ भने म लट्ठी र कपाल तल छ।
हामी पनि भक्कानिएका छौँ। तपाईँ चाहिँ त्यसपछि के के भन्नाले नगेन्द्रले फेरि बेलुका आएर पनि थर्काउनु भएको रहेछ, हजुरले के के कतै उजुरी त्यस्तो केही गर्नुभयो, तोडफोड गर्यो दुर्व्यवहार गर्यो भनेर कतै उजुरी कतै निकाय अथवा प्रभु शाहलाई भेट्ने अथवा त्यस्तो केही कुराकानी गर्नुभयो?
मैले भेटेँ सर, मैले प्रभु शाहलाई पनि भेटेँ। हेर्नुहोस् तपाईँको दाइले साजी यस्तो यस्तो घर बनाउनु समय यसरी मेरो घर क्र्याक गराइदियो, तपाईँले भनिदिनु पऱ्यो, मिलाइदिनु पऱ्यो, तपाईँहरू नगर्नुहोस्, तपाईँ ठुलो मान्छे होइन, म त हामी सामान्य मान्छे होइन, होइन उसले नागेन्द्रले त मैले गरेकै होइन भन्छ भनेर भन्नुभयो। ए बाबा, अपराधीले चोरले मैले चोरेको हो, अपराधीले मैले अपराध गरेको हो होइन, ल अब चाहिने अब सजिलै कहाँ स्वीकार छ त?
सबै सेटिङमै हो।
त्यो
भन्छ बालौला मन्त्रीले त्यो स्वीकारेनन्, त्यो घटनै भएको छैन भन्ने कुरा गरे।
उतिखेर उहाँ अब मान्ने हुनुहुन्थ्यो होइन।
हजुर
अब उहाँले स्वीकार्न भएन। मैले भने कहाँ चोरले चोर, अपराधले अपराधी, बलात्कारले बलात्कार भनेर कहाँ भन्छ त सर, मैले गरेकै होइन भन्छ। तपाईँ गएर हेरिदिनुहोस् फिल्डमा, होइन म त जान्न भनेर भन्नुभयो। मैले अरू न त उहाँकै पार्टीको एकजना शरद सिंह भण्डारीलाई पनि मैले लिएर गएको थिएँ। शरद सिंह भण्डारीले पनि के भन्नु होइन उहाँको त्यो चाहिँ डोजरको प्रेसरले गर्दा उहाँको घर क्र्याक भएको भनेर त्यो कुरा नगर्दा तपाईँ अब त्यो नागेन्द्रसँगै गर्नुभयो, त्यो मेरो घर पनि होइन भन्नुभयो, तर घर उहाँकै हो होइन।
प्रभुजीको घर त कता दिल्लीमा पनि छ भन्ने कुरा गर्नुहुन्थ्यो।
दिल्लीमा पनि शाह निवास दिल्लीमा पनि छ भन्ने कुरा पत्रकारहरूले भनिरहेको छन् सर होइन।
अब यो यसै कुराले त अब म त मरिसकेको नै, मलाई त डिप्रेसन भएर म त दुई तिनचोटि म नारायण मैले हाम फाल्ने चाहिँ त्यो तुरुन्त चेष्टा आयो क्या, किन बाँच्ने मैले भनेर। यो डिप्रेसन बसेको त मान्छे मर्ने बढी इच्छा हुँदो रहेछ क्या, यो काम गर्ने भन्दा पनि मर्ने मर्ने मन आउने होइन।
हजुर, ल पुण्य सरलाई मैले सोध्न चाहे, अति नै पीडा भएको रहेछ होइन, घरमाथि त्यत्रो क्षेत्र छ, पसिना भन्नाले थोपा थोपा पसिनाको श्रमले बनाएको यो घरमा त्यो क्षति त भइरहेको छ, उल्टो सत्ता र शक्तिको आडमा, पैसाको आडमा धाक धम्की दिने, घरमै आएर लछार पछार गर्ने कुट्ने, त्यो देख्दा त निकै दुःखद लाग्यो होला होइन। अर्को कुरा सँगसँगै प्रभु शाह त हिजोको नेकपा माओवादीकोबाट पनि एक भन्नाले प्रतिनिधित्व गर्नुहुन्थ्यो, सर्वहाराको लागि भन्ने अथवा गरिब निवारलाई भन्ने, भले उहाँले अहिले समूह अथवा पक्ष अथवा त्यो खेमा परिवर्तन गर्नु होला, त्यो अलग कुरा, तर मान्छे जसरी हिजो जनतालाई आश्वासन दिएर भन्नाले आश्वासन दिन्थे, ती त अब सत्ता शक्तिमा पुग्ने बित्तिकै परिवर्तन हुनुपर्ने रहेछ जस्तो छ, हो र? के लाग्यो तपाईँलाई?
होइन, अब यहाँ त के देखियो भने यो यमराजको शासन भन्दा पनि घटिया र तुच्छ भयो। प्रभु शाह मुर्दाबाद म भन्न चाहन्छु। प्रभुजी, तपाईँ र तपाईँका सन्न मुसुन्न तपाईँका यी जसले उहाँहरूमाथि हातपात गर्यो, जसले उहाँहरूलाई रुन विवश गरायो, जसले उहाँहरूको जिन्दगी बर्बाद पार्यो, म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, यो आँसुले तपाईँलाई भती पोल्नेछ। यो आँसु होइन, यो उहाँको आँखाबाट बगेको रगत हो र यो आँसुले जरुर तपाईँलाई पोल्नेछ। र तपाईँले यहाँ हालत थाहा पाइहाल्नुभयो कस्तो तहको डिप्रेसन छ। म भन्छु तपाईँहरू हिम्मत नहार्नुहोस्, पुण्य गौतम हामीहरू छौँ र हामी रहँदासम्म मर्ते दम तक अब तपाईँको न्यायको लागि हामी कहाँ जानुपर्छ त्यहाँ जान तयार छौँ। प्रभु शाहजीको कार्यकक्षमा जान पनि हामी तयार छौँ। र प्रधानमन्त्री केपी ओलीज्यूलाई भन्न चाहन्छु, मेरा त प्रत्येक भिडियो तपाईँले हेर्नुभएको मलाई जानकारी छ, यो भिडियो पनि तपाईँले हेर्नुहुन्छ। म लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, म्याक्सिमम सेयर गर्नुहोस्। विश्वभरि रहेका नेपालीहरूले यो ज्यादती, यो अन्याय, यो क्रूरता, यो भ्रष्टाचार, यो अपराधको जानकारी पाउन् र आइन्दा यस्तो कसैले पनि गर्ने दुस्साहस नगरोस्। यहाँ हेर्नुहोस् त, एउटा मात्रै पीडा छ, दिन दहाडै सुन लुटिएको छ, तिलहरी लुटिएको छ, आज तिलहरी लुटियो, भोलि सिउँदो लुट्न के बेर यिनीहरूले। त्यस कारणले गर्दाखेरि म भन्छु, न्याय इन्साफ सत्य देश जनताको पक्षमा हामी अगाडि बढिरहेका मान्छेहरू यो भित्तो चर्किने गरी, यो फेरि यताको भित्तो होइन, उताको खुनी महलको भित्तो चर्किने गरी म आवाज बुलन्द गर्न चाहन्छु। कस्ता कस्ता तानाशाहहरू घोडाबाट लडेका छन्, समाप्त भएका छन्। पेलपाल जेलजाल ठेलटाल नगर्नु। अहिले गएर नतुकरे कुडा कर्कट झार पत्कर देखेर तपाईँले ह्याकुलाले नपेल्नु। साम दाम दण्ड भेद नीति आदि इत्यादिको आधारमा राज्य शक्ति प्रयोग गरेर, गुन्डाहरू प्रयोग गरेर, बाहुबल प्रयोग गरेर एउटा निरीह सन्तान, एउटा निरीह परिवारलाई तपाईँले यति चरम ज्यादती अत्याचार गर्नुभएको छ। पापको घडा भरियो प्रभुजी, नाम प्रभु छ। म आध्यात्मिक धार्मिक मान्छे होइन, काम यमराज छ। के हो यो? नाम फेर्नुहोस्, प्रभु शाह होइन, यमराज शाह। कमसेकम यमराजले त आफ्नो लोकमा के गरेका छन् भन्ने कुरो सुनिन्छ, त्यति पनि भएन। महिषासुर शाह राख्नुहोस्, कंस शाह राख्नुहोस्, प्रभु शाह राख्ने अधिकार तपाईँलाई छैन। त्यस कारणले गर्दा म भन्न चाहन्छु, तपाईँभन्दा दुई अक्षर पढेको, अलिकति राजनीतिक पृष्ठभूमि माओवादी आन्दोलनको अलिकति सिनियर मोस्ट पनि हुँ म, त्यसकारण भन्न चाहन्छु, तपाईँ वल्लाघरको नरे पल्लाघरमा सरे भने जस्तो फेरि दुईजनाको नाम मिल्छन्, उहाँ नरबहादुर उहाँ नरनाथ, मैले त्यो भन्न खोजेको होइन, उखान प्रयोग गरेको। घाट घाटको पानी खाने अनि ताकपरे तिवारी नत्र गोतामी, यता बस्दा यता फाइदा हुन्छ कि उता बस्दा उता फाइदा हुन्छ कि, क्यालकुलेटर दबाएर हिसाब किताब गरेर चल्ने तपाईँ सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै म भन्न चाहन्छु, भेट्नु कुहिएर झरेको फल हो तपाईँ। म स्पष्ट रूपमा भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू भ्रष्टाचार र अपराधका ठुला ठुला गोल्ड मेडल र डिग्री लिएर बसेका, तासको पत्ता जस्तो लिएर बसेका यस खालका सडान्ध धन्दा सेठहरूलाई गोठ पालेर तपाईँ सुशासन, zero tolerance against crime and करप्सनको यो फोस्रो नारा नलगाउनुहोस्। प्रभु शाह जस्ता मान्छेलाई क्याबिनेटबाट मात्रै होइन, संसदबाट पनि उनलाई त्यहाँ बस्ने अधिकार छैन। उनले देश जनता समृद्धि र विकास विरुद्ध घात गरिरहेका छन् र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल विरुद्ध जुन द्रोह गरेका छन्, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डप्रति जुन उनले हलाहल कालकुट विष ओकलेका छन् अहिले, त्यसको पनि जवाफ माग्छौँ। दिन दहाडै हिजो हामीले सुनेका थियौँ, पूर्व युवराज पारसले प्रवीण गुरुङलाई सडकमा किचेर मारे। आज प्रभु शाह त्यसै गरी नवपारस बनेर सर्लाहीमा मान्छे किच्दै हिँडेका छन्। त्यसको जवाफ हामीलाई चाहिएको छ। अब यो ज्यादती अन्त्य गर्नुपर्छ। तपाईँ प्रभु शाह होइन, तपाईँले आफ्नो नाम कंस शाह राख्नुहोस्। लजा।
हजुर, जस्तो आज मैले पहिलोचोटि हाम्रो नेपाली चार्ली भनेर चिनिएका तिलक कार्कीको आँखामा पनि आँसु देखेको छु। यो तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ चार्लीजी, तपाईँलाई चाहिँ के लाग्यो, के भन्न मन लागेको छ यतिखेर?
अब यो उहाँमाथि निकै नै अत्याचार भएको छ र यो एक किसिमबाट मात्रै नभएर धेरै नै धेरै नै भइरहेको छ। त्यो पीडा सहिसक्नु नै छैन, किनभने तपाईँको धेरै नै आँसु आयो र म सहन नसकेर अलिकति नै मलाई पीडा भयो।
तपाईँलाई नि आँसु आयो है?
तपाईँको अब एउटा उयो मेरै बारीको काँक्रा खाएर मेरै थाक्रा भाँच्ने भने जस्तो तपाईँको अब काँक्रा पनि उहाँकै खाइएको छ, थाक्रा पनि उहाँको भाँचिएको छ र एउटा माननीय एउटा मन्त्री जस्तो मान्छे भएर तपाईँको जनताको रगत पसिना चुसेर, जनताकै रगत पसिनाको गाडी चढेर त्यही जनताको चारो खाएर तपाईँको जनतामाथि हमला गर्ने र जनता झिँगा मसिना किरा भने जस्तो व्यवहार गरेर एउटा जुन अत्याचार भएको छ, उहाँलाई कुनै हिसाबमा पनि त्यो मन्त्री पदमा बस्न नैतिकताले दिँदैन, तुरुन्तै राजीनामा दिनुपर्छ र उहाँलाई हामीले जुनै हालतमा पनि छोड्दैनौँ, उहाँलाई चाहिँ ठिक ल्याएर छोड्छौँ। हाम्रो भन्ने
जहाँ जान परे पनि जान्छु म।
इन्साफ चाहियो, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ राजहंस जस्तो।
हाम्रो ज्यानै जान परे पनि हामीले छोड्दैनौँ, त्यो छोड्नेवाला छैनौँ।
हजुर, जस्तो हाम्रो नरनाथजी पनि आफै पैसाकै टेकेर जहाँ पनि न्यायको पक्षमा भन्दै आउनुहुन्छ, तपाईँले पनि धेरै कुरा सुनिसक्नु भएको छ नरनाथ सर, कस्तो लाग्यो तपाईँलाई? तपाईँको आँखा पनि रसिलो भएको मैले देखिरहेको छु, के भन्नुहुन्छ?
होइन, अब मैले चाहिँ उहाँहरूले न्याय पाउनुपर्छ भनेर म पनि बैशाखी लिएर किन उभिरहेको छु अहिलेसम्म। हेर्नुहोस्, सबैजना कुर्सीमा बसेर कुरा गर्नुभएको छ, म
हजुर हजुर
गलत फोटो।
हजुर हजुर,
चाहिँ उभिएरै उहाँहरूले जबसम्म न्याय पाउनुहुन्न तबसम्म नरेन्द्र गौतम अगाडि बढो बढो छोड्दैन। अब यो नागेन्द्र शाहज्यू र नरबहादुर दुईजना मिलेर यसको हिसाब किताब, यो जुन घरमा क्षति भएको छ र न्यायपालिका यहाँ तपाईँको चाहिँ यो टोल सुधार र अदालतले चाहिँ गम्भीर रूपले हेर्नुपर्छ र उहाँहरू दुईजनालाई मिलाउनुतिर लाग्नुपर्छ। होइन भने नागेन्द्र शाहजीले नरबहादुर भण्डारीज्यूको यो घरको क्षतिपूर्ति र अहिलेको यहाँको जुन मूल्याङ्कनको जुन भाउ हुन्छ नि, यो जग्गाको जिम्मेवार सबै त्यो नागेन्द्रजीले यसको पैसा उहाँलाई असुल गर्नु पर्यो र कि भिन्नै ठाउँमा जग्गा किनिदिएर घर बनाउनु पर्छ। होइन भने यो ठुलो महल 5 तलाको महल नरबहादुर भण्डारीजीको नाममा पास गर्नुपर्छ। होइन भने कि मिलेर अगाडि बढ्यो, होइन भने यो पास गर्नु पर्यो, होइन भने अगाडि बढ्यो, नरनाथ गौतम अगाडि बढ्छ। अब यही नागेन्द्र शाहको घरमा आएर गेटेमा नरनाथ गौतम अनसन बस्छ। म मात्रै होइन, पुण्यजी, चार्लिनजी, विभिन्न सामाजिक अभियन्ताहरू, देशभरिका साथीहरू अब यो नागेन्द्र घरको गेटमा आउँछौँ। जसरी सरिता गिरीको गेट हामीले लाती हानेको थियौँ, त्यसरी यसको घर पनि भत्किन्छ। एउटा केही पनि राख्दैनौँ हामी, सबै फुटाइदिन्छौँ, सबै लडाइदिन्छौँ।
हस् हस्,
जेसै होस्, खड्का ओली प्रधानमन्त्री छ नि, यस्ता नोकर चाकर, यस्ता भरौटे दलाललाई चाहिँ नेता बनाएको छ जनताको ज्वालामुखी काम गर्नको लागि। जनताको मार्का, जनताको भावना आकाङ्क्षा नबुझ्ने त्यस्ता नेता पनि हुन्छन्, त्यस्ता मन्त्री पनि हो। विकास मन्त्री के रे अहिले कुन मन्त्री, विभिन्न चाहिँ पटक पटक मन्त्रीमा नियुक्ति गरेर चाहिँ यस्ता भ्रष्टाचारी, यस्ता दलाल, यस्तो चाहिँ सर्वहारा वर्गको चाहिँ अन्त्य गर्छु भनेर आएको मान्छे आज उहाँहरूलाई रुवाउनु भनेको चाहिँ सबभन्दा ठुलो कुरो पाप लाग्छ उहाँहरूलाई।
सहरी विकास मन्त्री।
न्याय दिलाउनु पर्यो। प्रभु शाहजी तपाईँको आफ्नो दाइ हुनुहुन्छ, ठेकेदार मालिक, एकदम ठेकेदार, करोडपतिको चाहिँ भवन यहाँ ठुलो महलमा चाहिँ यहाँ अर्कालाई धक्का बनाएर चाहिँ यो घर बनाइएको छ। यति छिटोभन्दा छिटो उहाँको समस्या हल भएन भने नरनाथ गौतमले तपाईँको टाउको फुटाइन्छ, जेल जान तयार छु। हेर्नुहोस्, खड्के ओली पनि झापामा हत्या गरेर 14 वर्ष जेलमा बसेर आएको, म नरनाथ गौतम 20 वर्ष जेलमा जान्छु। ल, त्यसको टाउकै फुटाइन्छ यसरी हानेर, म छोड्दिनँ जोसुकै होस्।
हस् हस् नरनाथजी, हस् हस्, तपाईँले हजुर, तपाईँले हजुर
यहाँ आउनु मेरो अगाडि कुरा गर्नु। ल, समस्या हल यहाँ हुनु पर्यो छिटोभन्दा छिटो। यति जनताको अदालत छ भने त्यो अदालतमा त्यो शमशेर जबरा छ नि, शमशेर राणा, त्यसले त्यो छिटोभन्दा छिटो न्याय दिलाउनु पर्छ।
हजुर
होइन भने अगाडि बढ बढ
अदालत जनताको।
हस्,
जेसुकै होस्।
जनकजी,
अब हामी
के को त जनताको नेता भएर नेताको जनताको
अर्को एउटा बडो
होइन,
काम गरेर नेता बनायो कि मन्त्री बनायो कि भ्रष्टाचार र तपाईँको चाहिँ यस्ता उहाँहरूलाई रुवाउने मन्त्री बनायो अनि दिन रात र गुन्डा पठाउने यहाँ। अब भक्तपुर, ललितपुर, काठमाडौँ जिल्लाका जनताहरू जागे, यो त कास्टिङ मात्रै हो, सुरु भयो भयो।
हजुर, हस् नरनाथजी, तपाईँले आफ्नो कुरा राख्नु।
होइन, एउटा संवेदनशील अर्को अपराध पनि भएको रहेछ यहाँ।
हजुर।
यो उहाँहरूको यो कृत्य रकमी जाली झेली काम भएको छ। प्रभु शाहजी, तपाईँले यो दुईटा घर देख्नुहुन्छ, यो दुईटा घरको बिचमा 2.5 आना भन्दा बढी, करिब करिब 3 आना जग्गा, क्यामेरा यता तेर्साउनु होला साथीहरू, यो बडो महत्त्वपूर्ण कुरा छ। 3 आना सरकारी जग्गा मिचिएको छ, सरकारी जग्गा करेपझ्याप बनाइएको छ, दिउँसै रात पारिएको छ। सरकारी जग्गा मिचेकोमा यो कानुनी कारवाहीको प्रक्रिया पनि अगाडि बढ्छ। अब
हस्, अब हामी कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हाम्रो नरबहादुर सरलाई म एउटा क्वेसन गर्न चाहेँ। तपाईँलाई चाहिँ अब यी पीडाहरू तपाईँले सुनाइसक्नु भएको छ मिडिया मार्फत होइन, हामी अभियन्ताहरूसँगै कुराकानी गरिरहेका छौँ। अब हामी कार्यक्रमको अन्त्यमा आउँदै गर्दा तपाईँलाई चाहिँ तपाईँको क्षतिपूर्ति कति भए जस्तो हो तपाईँले अनुमान गर्ने अथवा तपाईँलाई लागेको, अथवा के भयो भने तपाईँले न्याय पाउँछ भन्ने महसुस गर्नुहुन्छ, कसरी तपाईँलाई न्याय मिल्छ, के गर्नु पर्यो प्रभु शाह अथवा नगेन्द्र शाहले तपाईँलाई
सर अब यो के भन्यो, यो होइन, यो घर त पुरै क्र्याक गइसकेको छ, फ्लोरबाट फुटेर गइसकेको छ, बिम पिलर क्र्याक भइसकेको छ होइन।
कति जति क्षति भएको छ, केही आकलन छ हजुरको? हजुर
यो घर त पुरै खोलेर चाहिँ बनाइदिनु पर्छ होइन।
हजुर।
अब घर पुरै क्र्याक छ हेर्नुहोस्, अब चारवटा रुममा तिनवटा रुम क्र्याक गइसक्यो होइन। अब एउटा रुम मात्रै बसिरहेको छ, देखिसक्नुभयो सरले होइन। अब यो घर पुरै खोलेर बनाइदिने, नभए मेरो प्रोपर्टी उहाँले किनिदिने होइन। यो म अन्त जाउँला र उहाँसँग पैसाको कमी छैन, उहाँलाई त द्वन्द्वकालमा तमाम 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 लुटेको अपराध गरेको तमाम पैसाहरू छ होइन। उहाँको त यहाँ मात्र होइन, दिल्लीमा पनि शाह निवास छ भनेर धेरै पत्रकार साथीहरूले मलाई मधेसबाट भनिरहन्छन् होइन। तर उहाँले पनि मधेसमा धेरै थिचोमिचो गरेको रहेछ। उहाँको विरुद्धमा मधेसबाट पनि धेरै मान्छेहरूले
काशी तिवारी
मेरो लागि बुलन्द आवाज उठाइराखेका छन्। हेर्नुहोस्, अब काशी तिवारी
भनेपछि तपाईँलाई क्षतिपूर्ति भन्नाले पुरै घरै बनाइदिनु पर्यो, यति यति रकम भन्ने छैन होइन त, भन्न सकिन्न अहिले।
मेरो त घर बनाइदिनु पर्ने, नयाँ रकम भन्ने छैन, मेरो घर उसले पुरै खोलेर मेरो घर जति छ त्यति बनाइदिने होइन। अनि उहाँको मेरो के सिद्धियो, न्याय मिल्छ।
त्यही भयो भने न्याय मिल्छ होइन त। ल म्यामसँग पनि अन्त्यमा कुरा।
उहाँसँग चाहिँ अब 8-10 लाख रुपियाँ लिएर 5-7 लाख रुपियाँ लिएर यो मेरो घर बन्नेवाला पनि छैन, मैले त्यो लाँदा पनि लाँदैन, मेरो घर खोलेर बनाइदिने।
नरबहादुर भन्नाले 2 लाखमा बिक्री मान्छे होइन, 2 लाख दिएर भ्रम बनाउने, यहाँ छिटोमिचो गर्न पाइनँ। चाहे त्यो करोडपति होस्, चाहे विराटनगरमा घर होस्, चाहे इन्डियामा महल होस्, हामीलाई मतलब होइन। यहाँको चाहिँ जिम्मेवार लिनुपर्छ, होइन भने अगाडि बढ बढ जनमुक्ति सेना लडाकु घाइतेहरूको पैसा खाएर मुला चाहिँ फटा मुला चाहिँ यत्रो भवन बनाउनु मिल्छ? प्रभु शाहलाई घोकेर ठ्याक पार्ने अब हामीले हो, हामीले ठेक पार्छौँ।
हजुर हजुर
अब को हो त प्रभु शाह?
ल म्याडम
हजुर
हामीले बनाएको नेता, हामीले म घाइते भई भई बनाएको हामीले नेता।
किर्ते गरेको भन्नु
हजुर। अब म्याम हजुर रेखा
जनताको लागि मन्त्री भएको त फुर्ती लगाउनु मिल्छ?
भूमिका पनि
म्याम, अब हामी एकदमै अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ तपाईँहरूले होइन, थोपा थोपा पसिना अथवा श्रमले गर्दा यो यत्रो घर बनाउनु भएको छ, आफ्नो मेहनत कसलाई माया लाग्दैन र तपाईँ के भन्नुहुन्छ अन्त्यमा प्रभु शाह, नगेन्द्र शाह लगायत जसले तपाईँहरूलाई पीडा दिनुभएको छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ अन्त्यमा?
म त के भन्छु भने मलाई कति खाने इच्छा थियो, लाउने इच्छा थियो, सम्पूर्ण मैले कुण्ठित गरेर एउटा सानो घर बनाएर सुखले बसौँला भन्ने चाहना थियो। त्यो चाहना त मैले घर बनाएँ, तर त्यो चाहना मेरो बिचमै नागेन्द्र शाह, प्रभु शाहले कुण्ठित गरिदिनु भयो। अब म के भन्छु भने मेरो जस्तो जुन रूपमा मेरो एकतले घर थियो नि, उहाँले त्यही रूपमा एउटा नैतिकताको आधारमा, एउटा मानवताको आधारमा, एउटा तपाईँ साधारण मान्छेलाई, निम्न मान्छेलाई जुन रूपमा तपाईँले न्याय दिन्छु, उहाँहरूलाई रोजगारी दिन्छु, उहाँहरूको रोटी गाँस बास खोज्दिनँ भन्ने तपाईँहरूले जुन शपथ लिनुभएको थियो, त्यही शपथलाई मान्य गरेर तपाईँले मेरो ल म तपाईँलाई छिटोमा 7 दिनभित्र यो समस्याको समाधान गरेर मलाई न्याय दिन म यही मिडिया मार्फत तपाईँलाई आह्वान गर्छु। वडा कार्यालय, नगरपालिकाले पनि यो कुरालाई गम्भीरता रूपमा लिएर मलाई 7 दिनभित्र, यदि हजुरमा नैतिकता छ, एउटा हजुर एउटा सम्मानीय मन्त्री हो, तपाईँ पोलिट ब्युरो सदस्य हो, त्यसले गर्दा हजुरलाई नैतिकता छ, एउटा हजुरलाई मानवता छ भने तपाईँले 7
गम्भीरतापूर्वक लियोस् भन्न चाहनुहुन्छ होइन?
प्रधानमन्त्री होइन मन्त्री
दिनभित्र मलाई यो घरको क्षतिपूर्ति दिलाइदिनु। म 1 लाख 2 लाख रुपियाँ होइन, मलाई पुरै एक तले घर, त्यसमा कति कष्ट लाग्छ त्यो इन्जिनियरले फाइल गर्नुहुन्छ, फाइनल गर्नुहुन्छ। मलाई 7 दिनभित्र तपाईँले क्षतिपूर्ति दिलाइदिनु भन्न चाहन्छु। साथै मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो पीडा सुनिदिनु भयो, मिडियामा ल्याइदिनु भयो। जस्तै पुण्य सरलाई, उहाँ सर चाप्लिङ सरलाई, अर्को
चार।
नरनाथ सर।
नरनाथ सरलाई पनि म हृदयदेखि नै धन्यवाद दिन्छु। म त उहाँहरूको सबैको फ्यान हो, उहाँको हरेक कुराहरू
हस् हस्।
हजुर हस् हस्।
मैले हेरिराखेको हुन्छु। म यहीबाट अन्तिममा
ल एउटै उपाय अन्तिममा एउटा के गरौँ भने हाम्रो यो आक्रोशको जो ज्वालामुखी फुटेको छ त्यसको एउटा सोल्युसन म दिन्छु। त्यो के हो भने हिसाब किताब बराबर हुनु पर्यो। यसको अर्थ के भने हिजोको कंगालपति आज हेर्दा हेर्दै राजनीति मार्फत अरबपति भएका प्रभु शाहजी, तपाईँ थुन्सेमा छोपेको बिरालो अभिनय गर्नु पर्दैन, न्याउ गरिहाल्छ।
सर हामीलाई धम्की दिने काम नगर्नु।
र अर्को कुरो के छ भने यो धम्की गाली गलौज गर्ने काम नगरौँ। तपाईँले यो घरको रिप्लेसमेन्ट अर्को ठाउँमा यत्तिकै जग्गामा यस्तै पाएक पर्ने ठाउँमा घर तपाईँले बनाइदिनुहोस्।
या यो बराबरको क्षतिपूर्ति तपाईँले तुरन्त दिनुहोस्।
हजुर
होइन भने जनता जागिसके, जागेका जनता अब पछाडि आउँदैनन्, फर्किँदैनन्, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन, ठुलो क्षति हुन सक्छ।
मेरो छोराछोरी पनि निर्धक्क खेल्नु,
हामी अगाडि बढ्यौँ भनौँ, पुण्य गौतम लगायतको यो टिम अगाडि बढ्यो। भरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्, खुट्टा नतान्नुहोस्, जीवन अमूल्य छ, बाँचेर केही गर्नुपर्छ। कृपया यो तपाईँले जुन रौनी गरी
हामी डोजर लिएर आउँछौँ, डोजर। जसरी उहाँले उहाँको घर भत्कायो नि त्यो नागेन्द्र शाहले, जसरी उहाँको जग हल्ला छ नि, जनताहरू उर्ले अब डोजर भ्याकुर ल्याएर यहाँ यसो घरै लडाइन्छ।
सर छोराछोरी पनि निर्धक्क खेल्न पाउनु, छोराछोरी पनि निर्धक्क खेल्न पाउनु।
हामी परेको म मेयर छु क्या, म जेलमा जाने हो, के को चाहिँ बेकारमा डराउनु,
हजुर हस् रामनाथ सर,
अरे अब
बेकार हिम्मत राख्नुपर्छ क्या, भैँसेक लिएर अगाडि बढ्ने हो,
तपाईँले धेरै कुरा राखिसक्नु भएको छ।
एउटा छोरीको पनि हालत
अब हाम्रो
हिम्मत हो, छोरा मान्छे हो हामी भने।
एकदमै खराब छ अरे, छोरीको हालत पनि
नरबहादुर सरले के भन्नुहुन्छ अन्त्यमा? नरबहादुर सरले के भन्नुहुन्छ अन्त्यमा?
सर
छोरीको पढाइ बिग्रिएको वर्ष।
हजुर,
अब हाम्रो त अब पढाइदेखि
पढाइ बिग्रियो छोरीको।
तपाईँको के सन्देश छ प्रभु शाह, नगेन्द्र शाह र लगायत सारा तपाईँको न्यायको पक्षमा यो जति पनि भिडियो हेरिरहनु भएको छ दर्शकहरूलाई के भन्नुहुन्छ ल अन्त्यमा?
लिएर त्यो प्रभु शाहजी, तपाईँ एउटा तराईको मान्छे, म चाहिँ पहाडको मान्छे, म तपाईँसँग कुनै चाहिने त्यसो पौडेलतिर खेल्ने मान्छे पनि होइन, व्यक्तिगत हाम्रो कुनै रिसिप पनि छैन होइन।
व्यक्तिगत हाम्रो कुनै रिस छैन।
अब तपाईँ एउटा सम्मानित पदमा हुनुहुन्छ, हाम्रो नेता पनि हो होइन। तपाईँ यो समस्या आफ्नो दाइलाई भनेर तुरुन्त समस्या समाधानतिर लिनुहोस् होइन। यो किनभने अब यो नागेन्द्र शाहले घर बनाउने क्रममा नै मेरो घर चाहिने भत्ताभुङ्ग पारिदिएको हो, सबैलाई यो थाहा भइसक्यो। अब तपाईँ धेरै दिनसम्म चाहिने यो मान्छेलाई के यसको आवाज दबाउन सकिन्छ कि यसलाई अझै पीडा दिन सकिन्छ कि भनेर नलाग्नुहोस् होइन।
चुवा बिल्ली खेल समाप्त गर।
तपाईँ यो समस्यातिर छिटै तपाईँ समस्यातिर गइदिनुहोस्। म तपाईँलाई आग्रह अनुरोध गर्दछु होइन।
समाधानतिर गइदिनुहोस् होइन।
म
हस्
हस् हस्, यहाँहरू
त्यही हो।
हस्, thank you so much.
सबैलाई धन्यवाद है त।
हस्,
हजुर, धन्यवाद।
हस् हस्।
धन्यवाद।
अब इन्साफ मिलेरै छाड्छ।